तिनीहरू रपीदीमबाट सिनै मरुभूमिसम्म गए र तिनीहरूले आफ्नो छाउनी पर्वतका नजिकै मरुभूमिमा बनाए। तेस्रो दिन बिहान बाक्लो बादल पर्वतमा झर्यो। त्यहाँ बिजुलीको चमक देखियो। आकाशको गर्जनको साथै तुरहीको एकदमै चर्को आवाज सुनियो। छाउनीमा भएका मानिसहरू डराए। परमप्रभु सिनै पर्वतमा ओर्लनुभयो र मोसालाई पर्वतको टाकुरामाथि बोलाउनुभयो अनि मोसा पर्वतमाथि गए।
וידבר אלוהים את כל הדברים האלה לאמור.
तब परमप्रभुले भन्नुभयो,
אנוכי אדוני אלוהיך אשר הוצאתיך מארץ מצרים מבית עבדים.
म परमप्रभु तिमीहरूको परमेश्वर हुँ। मैले तिमीहरूलाई मिश्र देशबाट बाहिर ल्याएँ,
לא יהיה לך אלוהים אחרים על פניי. לא תעשה לך פסל תמונה אשר בשמיים ממעל, ואשר בארץ מתחת, ואשר במים מתחת לארץ.
जहाँ तिमीहरू कमारा कमारीहरू थियौ। तिमीहरूले म बाहेक अरू कुनै देवता पूज्नु हुँदैन। तिमीहरूले कुनै प्रकारको मूर्ति अथवा नक्सा नबनाऊ जो आकाशमा अथवा तल पृथ्वीमा अथवा पृथ्वी मुनि पानीमा छ।
לא תישא את שם אדוני אלוהיך לשווא, כי לא ינקה אדוני אשר יישא את שמו לשווא. זכור את יום השבת לקודשו.
तिमीहरूले परमप्रभु तिमीहरूको परमेश्वरको नाउँको दुरुपयोग गर्नु हुँदैन।
כבד את אביך ואת אמך, למען יאריכון ימיך על האדמה אשר אדוני אלוהיך נותן לך.
जसले परमप्रभुको नाउँको दुरुपयोग गर्छन् तिनीहरूलाई परमेश्वरले बाँच्न दिनु हुँदैन। विश्राम दिनलाई एक विशेष दिन मान्नुपर्छ भनी सधैँ ध्यानमा राख।
זכור את יום השבת לקודשו.
तिमीहरूले आफ्नो आमा बाबुलाई आदर गर्नुपर्छ।
כבד את אביך ואת אמך, למען יאריכון ימיך על האדמה אשר אדוני אלוהיך נותן לך.
यसो गर्यौ भने तिमीहरू परमप्रभु तिमीहरूको परमेश्वरद्वारा दिइने भूमिमा धेरै समयसम्म बाँच्न सक्नेछौ। तिमीहरूले कसैको हत्या गर्नु हुँदैन। तिमीले व्यभिचार गर्नु हुँदैन।
לא תרצח, לא תנאף, לא תגנוב, לא תענה ברעך עד שקר, לא תחמוד בית רעך, לא תחמוד אשת רעך, ועבדו, ואמתו, ושורו, וחמורו, וכל אשר לרעך.
तिमीले कुनै चिज चोरी गर्नु हुँदैन। तिमीले अरूको विषयमा झुटो गवाई दिनु हुँदैन। तिमीहरूले छिमेकीहरूका घर, पत्नी, कमारा, कमारीहरू अथवा तिनीहरूका केही चिजहरूको चाहना गर्नु हुँदैन। तब परमप्रभुले इजरायली मानिसहरूलाई यी कुराहरू भन्नु भनी मोसालाई भन्नुभयो,
ויאמר אדוני אל משה, כה תאמר אל בני ישראל,
स्वर्गबाट मैले तिमीसित कुरा गरेको तिम्रो मानिसहरूले देखे।
כי מן השמיים דיברתי עמכם.
यसकारण म सँगसँगै पुज्नको निम्ति चाँदीको अथवा सुनको मूर्तिहरू नबनाऊ।
לא תעשון איתי אלוהי כסף ואלוהי זהב, לא תעשו לכם.
यसरी परमप्रभुले मोसासित सिनै पर्वतमा कुरा गरेपछि उहाँले दुईवटा शिलापाटीहरूमा आफ्नै औँलाले करार लेखेर मोसालाई दिनुभयो। मोसा पर्वतबाट तल नओर्लेको धेरै दिन भइसकेको मानिसहरूलाई थाहा भएपछि हारूनलाई वरिपरि घेरेर भने, हेर, मोसाले हामीलाई अगुवाई गरी मिश्रबाट बाहिर लिएर आउनुभयो। हामीलाई थाहा छैन तिनलाई के भयो। यसर्थ हाम्रो अगुवाई गर्न हाम्रो लागि केही देवताहरू बनाऊ। तब परमप्रभुले मोसालाई भन्नुभयो, पर्वतबाट तल ओर्लिहाल। तिमीले मिश्र देशबाट ल्याएका ती तिम्रा मानिसहरूले असाध्यै पाप गरिरहेका छन्। तिनीहरूले यति चाँडै नियमहरू त्यागे जुन मैले तिनीहरूलाई अनुसरण गर्नु भनी आज्ञा दिएको थिएँ। तिनीहरूले सुन पगालेर एउटा बाछो बनाएका छन् र त्यही बाछोलाई पूजा गर्दैछन् र बलिहरू चढाइरहेका छन्। ती मानिसहरूले भने, हे इजरायली, यहाँ तिमीहरूका देवताहरू छन् जसले तिमीहरूलाई मिश्र बाहिर ल्याए। जब मोसा पर्वतबाट तलतिर ओर्लदै थिए, यहोशूले मानिसहरूलाई चिच्याउँदै गरेको सुनेर मोसालाई भने, मैले छाउनीभित्र युद्धको ध्वनि सुने।
أعتقد أنني أسمع صوت طبول الحرب.
मोसाले उत्तर दिए, यो आवाज विजय ध्वनि होइन, यो हार्ने आवाज पनि होइन।
ليس صوت صياح النصرة ولا صياح الانتصار، صوت غناء عن أسامة.
यो आवाज जो म सुन्दैछु त्यो सङ्गीतको स्वर हो। मोसा छाउनी नजिक आइपुगे अनि त्यहाँ एउटा बाछो र मानिसहरू नाच्दै गरेको देखे। मोसा एकदमै क्रोधित भए अनि तिनीसित भएको च्याप्टो ढुङ्गाहरू भुइँमा फ्याँके। पर्वतको बेसीमा ती ढुङ्गाहरू फुटेर टुक्रा टुक्रा भए।
وتحتفلون! وتحتفلون! كفرتم بالرب!
उसले हारूनलाई भने, यी मानिसहरूले तिमीलाई के गरे?
ماذا صنعت بهذا الشيء الذي جلبت عليه هذه العظيمة؟
किन तिनीहरूमाथि तिमीले यस्तो ठूलो पाप ल्यायौ? तब मोसा परमप्रभु कहाँ गए अनि भने, यी मानिसहरूले सुनको देवता बनाए र साह्रै नराम्रो पाप गरे।
قد أخطأ هذا الشعب، وضعوا لأنفسهم إلها من ذهب،
अब यिनीहरूका पाप क्षमा गरिदिनुहोस्। यदि तिनीहरूलाई क्षमा गर्नु हुँदैन भने तपाईले लेख्नुभएको पुस्तकबाट मेरो नाउँ निशाना मेटाइदिनुहोस्।
إن لم تغفر لهم خطيئتهم وإلا فامحني من كتابك الذي كتبت.
तर परमप्रभुले मोशालाई भन्नुभयो, जसले मेरो विरोधमा पाप गरेका छन् म तिनीहरूको नाउँहरू मेरो पुस्तकबाट हटाउनेछु। मोशाले परमप्रभुलाई भने, तपाईले मलाई यी मानिसहरूलाई अगुवाई गर्न आदेश दिनुभयो, तर यो भन्नु भएन तपाईले मसँगै कुन मानिस पठाउनुहुन्छ।
قائل: ابعث من هذا الشعب، ولم تعرفني من ترسل معي.
तपाईले मलाई भन्नुभयो, म तिमीलाई राम्ररी जान्दछु र म तिमीसित अत्यन्तै खुसी छु।
وأنت قائل: عرفتك باسمك وقد وجدت نعمة في عينيك، علمني طريقك كي أجد نعمة في عينيك.
यदि मैले तपाईलाई साँच्चै खुसी पारेको भए मलाई तपाईको तरिकाहरू बताउनुहोस्। म तपाईलाई जान्न चाहन्छु अनि तपाईलाई नित्य प्रसन्न पारिराख्छु।
انظر، هذه الأمة شعبك.
स्मरण रहोस्, यी सबै मानिसहरू तपाईका हुन्। परमप्रभुले मोशालाई भन्नुभयो, तिमीले आफैले पहिलेको जस्तै दुईवटा चेप्टो ढुङ्गाहरू काट। म त्यही शब्दहरू लेख्नेछु जुन पहिले तिमीले धुलो पारेको ढुङ्गामाथि लेखेको थिए। तब परमप्रभुले भन्नुभयो, म यो करार तिम्रा सबै मानिसहरूसँग बनाउन गइरहेछु। म यस्तो आश्चर्यजनक कामहरू गर्नेछु जुन यस पृथ्वीको कुनै राष्ट्रमा कहिले भएका थिएनन्। म परमप्रभुको आश्चर्यजनक कामहरू तिम्रा सबै मानिसहरूले देख्नेछन्।